आज हामी विशेष गरेर यो पानीको अभावको कारणले गर्दाखेरि हामीले पहिला त बिहानै वडा अध्यक्षलाई त्यहाँको टोलवासीहरू संलग्न भएर ज्ञापन पत्र दियौँ, घेराउ गरेर, किनभने अब हामीले पानीको अभाव भोगिरहेका छौँ। यो कोरोना भाइरसले सङ्क्रमित भई हुनुबाट जोगिनको निम्ति हात धुनुपर्छ भन्ने एउटा ठुलो अभियान छ। त्यो अभियान अन्तर्गत हात धुन पनि नपाइने हाम्रो अवस्था रह्यो र पानी नै नपाइसके पछाडि र यो अभावको अन्त्य गराउनको निम्ति हामीले वडा अध्यक्षज्यूलाई टोलवासी भएर चाहिँ ज्ञापन पत्र बुझाएर उहाँहरूलाई एकछिन घेराउ पनि गऱ्यौँ। किन त भन्दा उहाँको जिम्मेवारी हो जनप्रतिनिधि भएर। अनि त्यस पछाडि वडा अध्यक्षज्यूकै नेतृत्वमा हामी यो पानीको समस्या समाधानको निम्ति यो खानेपानी संस्थान जाने भन्ने कुरो भयो र अध्यक्षज्यूको नेतृत्वमा नगरपालिका उपमहानगरपालिकाका मेयरज्यूलाई पनि भेट्ने भन्ने कुरो भयो र त्यस अन्तर्गत आज हामी यो खानेपानी संस्थानमा जाने क्रममा चाहिँ हामीले त्यहाँको खानेपानी संस्थान अन्तर्गतको चाहिँ पानी ट्याङ्कीहरूमा पानी पो छैन कि र त्यो कारणले पानी नआएको कि भनेर हामी त्यो ट्याङ्की पनि हेर्न गयौँ र त्यस क्रममा खानेपानी संस्थानको 11 नम्बर वडामा रहेको पानी ट्याङ्कीलाई हेर्दाखेरि त्यहाँ गएर पानी हेरेको, पानी छ, ट्याङ्कीभरि छ, दुईवटा ट्याङ्की छ, 10 लाख लिटरको ट्याङ्की रहेछ, पानी छ, तर जनताले पिउन पाएनन् अथवा खानेपानी पाएनन्। अनि यो किन यस्तो भयो भनेको इमर्जेन्सीमा बाँड्ने भनेर भने। इमर्जेन्सी भनेको कहिले आउँछ, कस्तो परिभाषा देऊ न त भन्दाखेरि त्यहाँको पानी ट्याङ्की रुङ्न बसेको त्यो सुरक्षा के अरे कर्मचारीले हामीलाई नै उल्टो झन्डै कुटौँला झैँ गरे र त्यो अवस्था एकातिर। अनि अर्को कुरो, त्यो कुरा चाहिँ हामीले खानेपानी संस्थानका प्रमुख रामकुमार श्रेष्ठलाई राख्यौँ, पानी त रहेछ किन नदिया भनेको इमर्जेन्सीलाई राखे हो भनेर। इमर्जेन्सी कहिले आउँछ त? यो कोरोना भाइरसले आतङ्कित भएको अवस्था छ, लकडाउन छ मुलुक, यो बेला इमर्जेन्सीमा पनि जनताले पानी नपाउने भए कहिले आउँछ भन्दाखेरि उसले भने अहिले म छोडिदिन्छु, अहिले छोडिदिन्छु भन्ने ढङ्गको। अनि त्यस पछाडि एकछिनमा फेरि कुरा परिवर्तन गरेर होइन माथिको पानी र तलको पानी जोडेर छोडिदिन्छु भने। अनि फेरि एकछिनमा के भने पानी ट्याङ्की चाहिँ ओभरफ्लो भएपछि त्यतिखेर छोडिदिन्छु भन्ने ढङ्गले गैर जिम्मेवार ढङ्गले अथवा एउटा नियमित ढङ्गले पानी वितरणको कुराहरूमा उसले चाहिँ आफूलाई चाहिँ त्यहाँनिर चाहिँ सही ढङ्गले प्रस्तुत गरेन अथवा भनौँ सही जवाफ दिएन। उसको नियतै त्यहाँनिर देखियो र उसका कर्मचारीहरूले पनि सही ढङ्गले आम जनतालाई हामीलाई बिहेभ राम्रो गरेनन्। त्यो प्लम्बरदेखि लिएर खानेपानी संस्थानको प्रमुखसम्मको कुरो त्यस्तो रह्यो। अर्को कुरो त्यसपछि हामीले आइडिपीले चाहिँ त्यहाँ सुम्निमा ट्याङ्कीमा खनाउने सिस्टमको जुन थियो पाइपको पानी, त्यो पनि हेऱ्यौँ, त्यहाँ पनि पानी थिएन। त्यस भएपछि आइडिपीका मान्छे पनि त जिम्मेवार हो नि त पानीको लागि। अब खानेपानी संस्थान मात्रै भनिरहँदा पूर्वाग्रह हुने भयो। त्यसपछि आइडिपीका प्रमुख राजु पोखरेललाई भेट्यौँ। राजु पोखरेललाई भेट्दाखेरि उहाँले भन्नुभयो हामीले चाहिँ 8 नम्बर वार्डमा रहेको चाहिँ यो खानेपानी संस्थानको ट्याङ्कीमा पानी दिइरहेका छौँ, त्यहाँ पम्पहरूमा त्यहाँ चाहिँ खसाइरहेका छौँ भन्ने कुरा गरे। त्यसो भइसके पछाडि रामकुमार श्रेष्ठको कुरा र राजु पोखरेलजीको कुरा मिलेन। त्यो भएपछि लु तपाईँ कुरा गर्नुहोस् न त उहाँलाई भनेर कुरा गर्न लगायौँ। कुरा गर्दाखेरि राजु पोखरेलले उहाँलाई फोन गर्नुभयो, ह्यान्ड्स फ्री गरेर। ह्यान्ड्स फ्री गर्दाखेरि तपाईँलाई जुन हामीले प्रति सेकेन्ड 45 लिटर, प्रति सेकेन्ड 45 लिटर पानी दिइरहेका छौँ, त्यो पानी बन्द गरेर सुम्निमा झारौँ त भन्दाखेरि होइन होइन, त्यही उतै 8 नम्बरकै पम्पमा त्यतै उसमा राखिदिनुहोस्, यता नझार्नुहोस् अनि भनेर उहाँले भन्नुभयो। अनि 9 नम्बरको समस्या यहाँ चाहिँ आइरहेछ भनेर भन्दाखेरि ए त्यो त पानी मिलाउँला नि, पहिला जस्तो थियो त्यस्तै गरी मिलाउँला भनेर अथवा अब रहलपहल पानी दिउँला भन्ने ढङ्गले त्यसरी गैर जिम्मेवार ढङ्गको कुरा पाइयो। अनि यो अवस्था देख्दाखेरि हामी यो लकडाउनको अवस्थामा पनि पानीमा चाहिँ गैर जिम्मेवार ढङ्गको व्यवहार भोगिरहेको पीडा बोकेर अहिले हामी मेयरसँग पनि आइपुग्यौँ। मेयर समक्ष हाम्रो कुरो के हो भन्दाखेरि पानी वितरण गर्ने, पानी भएर पनि वितरण नगरिएको तर्फ तिनीहरूलाई कारबाही हुनु पर्यो। अर्को कुरो पानी वितरण गर्ने सेड्युल सार्वजनिक गर्नु पर्यो। धरान जस्तो एउटा चाहिँ आधुनिक सहर भनिन्छ, पानी कतिखेर आउँछ, पानी कतिखेर बन्द हुन्छ भन्ने कुरो कुनै समय निश्चित छैन र त्योसँग सम्बन्धित कर्मचारीहरू पनि उनीहरूको जवाब रहल पहल दिउँला नि अथवा भएपछि दिउँला नि भन्ने खालको यस्तो छ र पानी भएर पनि नदिएको देखियो।
र सबै व्यवस्थापनहरूलाई चुस्त दुरुस्त बनाइयो भने पानी धरानवासीले खान पाउने अवस्था देखिन्छ एकातिर। अर्को कुरो, धरान खानेपानी बोर्ड जुन छ त्यसले आफ्नो नेतृत्वको कौशलता, नेतृत्व कुशलता पनि देखाउनु पर्यो। नेतृत्व क्षमता छैन भने छाड्नु पर्यो, होइन भने धरानवासीहरूलाई पानी दिनु पर्यो। यो अवस्थामा लकडाउनको बेला पानी जन्य के अरे व्यवसायहरू, पानीमा आधारित व्यवसायहरू, रेस्टुरेन्टहरू, निर्माण व्यवसायहरू अहिले सबै बन्द छ। सचेततापूर्वक लाग्नु पर्यो भन्ने कुरो आग्रह गर्न चाहन्छु तपाईँहरू मार्फत। र सबैभन्दा ठुलो जिम्मेवार हाम्रो धरान खानेपानी बोर्ड हो। त्यसले आफ्नो क्षमता प्रदर्शन गर्नु पर्यो, होइन भने नालायक हुँ भनेर चाहिँ जनताका माझमा आउनु पर्यो।
बिहान जनता त तपाईँलाई घेर्न पनि आएको थियो होइन?
आउनुभयो ज्ञापन पत्र लिएर।
हजुर
जनता मलाई घेर्नुभन्दा नि म जनताले बोलाउनु भयो, जनताको सामुन्ने गएर मलाई घेरा हालियो।
हजुर हजुर।
जनताले पानी छैन अध्यक्षज्यू, पानीको व्यवस्थापन गरिदिनु पऱ्यो भने अब भन्नुभयो। भनेपछि अब मेरो हातमा पानी खोल्ने चाबी त छैन, जहाँ छ त्यहीँ जानु पऱ्यो मैले। अनि लु तपाईँहरू साथको साथ म पाऊँ, म स्वयं आफै जान्छु भनेर जनतालाई लिएर, हाम्रो पत्रकार महेश श्रेष्ठज्यूलाई लिएर चाहिँ।
अब के पानी सहज रूपमा आउँछन् भन्ने त्यो खालको ग्यारेन्टी के छ?
त्यस्तो ग्यारेन्टी छैन, उहाँहरू त रलपल पानी दिउँला भन्ने अझै पनि त्यस्तो भनिरहनु भएको छ।
त्यो चाहिँ संस्थानले भन्यो।
खानेपानी संस्थानको रामकुमार श्रेष्ठ हाकिम जो हुनुहुन्छ, मेयर साहबले चाहिँ अब अहिले भरे के भएको हो म बुझ्छु, खानेपानी संस्थानको प्रमुखलाई पनि बोलाउँछु र आइओडिपीको प्रमुखलाई पनि बोलाउँछु र तपाईँलाई पनि बोलाएर चाहिँ के भएको हो र कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा यहाँ अहिले आश्वासन दिनुभएको छ।
यता मेयर साहबहरूलाई भेट्दाखेरि के भयो कुराकानी?
अहिले 6 बजेको समय दिनुभएको छ र म 6 बजे यहाँ आउँछु र उहाँहरूसँग बसेर के हो, कसरी चाहिँ अब जनतालाई पानी पर्याप्त हुनसक्छ त्यो बाटोमा जाने हो। त्यो यदि त्यो भएन भने पुनः पहिलेको मेरो हाम्रो जुन आन्दोलनको कार्यक्रमहरू थियो त्यसलाई फेरि बिउताएर चाहिँ फेरि आन्दोलनमा हामी जान्छौँ। यही कुरा हो मेरो।